सो त्यो हात चाहिँ मेरै हो, होइन? अनि यो चाहिँ मेरो फ्यु विक्स अगाडिको हातको भिडियो हो, because मेरो हात त्यस्तो डढिसकेको थियो कि घामले। म पन्जा लगाउनु भनेपछि त म लगाउँदिनँ, तर म स्कुटर चलाउन नम्बर वान हो। अनि स्कुटर चलाउँदाखेरि मेरो हात डिरेक्ट सनलाइटमा एक्सपोज हुन्छ, जसले गर्दा मेरो हात यस्तो डढिसकेको थियो। बट एभर सिन्स सलोनी दिदी सजेस्टेड मी यो आइसिसको sunblock, my life has changed so much. I will show you how my hand looks like now. So this is how my hand looks like now. अहिले पनि अलिअलि ट्यानिङ त छ, but it's not like how it used to be पहिला, because पहिला त oh my god, what can I even say. So recently चाहिँ म यो आइसिस फार्माको सनस्क्रिन युज गर्दैछु विथ SPF 50+. यसले चाहिँ मलाई UVA अनि UVB दुइटै हार्मफुल रेजहरूबाट प्रोटेक्टेड राख्छ, and special thing, it is also very suitable for highly sensitive skin. यो चाहिँ सुपर ब्लेन्डेबल छ, स्प्रे फर्मेटमा छ, सो तपाईँले आफ्नो बडीमा, आफ्नो फेसमा जहाँ पनि मजाले अप्लाई गर्न सक्नुहुन्छ। यसको साथसाथै यो सनस्क्रिन चाहिँ वाटर रेजिस्टेन्ट पनि छ। सो हजुरहरूको पनि मेरो जस्तो समस्या छ भने यो सनस्क्रिन एकचोटि ट्राई गर्नुहोस्। यो सनस्क्रिनले मेरो हातमा त यस्तो राम्रो रिजल्ट्स देखायो, हजुरहरूलाई पनि अवश्य राम्रो रिजल्ट्स देखाउनेछ।